नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर कहाँ के भइरहेको छ त? काठमाडौँ, ललितपुर, भक्तपुर लगायत देशभरका विभिन्न ठाउँहरूमा कस्तो खालको प्रदर्शन भइरहेको छ, के भइरहेको छ, यसबारेमा सम्पूर्ण जानकारी दिन उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। हामी विशेष रिपोर्ट लिएर आएका छौँ, विशेष खबरका साथ उपस्थिति भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ। स्वास्थ्य मन्त्रीले पनि दिए राजीनामा। देउवा निवास बुढा नीलकण्ठमा पनि प्रहरीले चलायो गोली। राजीनामाको तयारीमा प्रधानमन्त्री ओली, कलङ्कीमा पनि गोली चल्यो। मन्त्रीहरूलाई निवासबाट हेलिकप्टरबाट सुरक्षित ठाउँमा लगिएको छ भने नेपाली सीमा क्षेत्रमा पनि भारतले कडाई गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलद्वारा राजीनामा दिने घोषणा। चितवनको एमाले पार्टी कार्यालयमा पनि आगो लागि। राष्ट्रपति पौडेलको घर ध्वस्त, सिलिन्डर समेत पड्कियो। संवाद र सहकार्यबाट समुद्रको यात्रा तय गर्न शान्तिपूर्ण यात्रामा आउने। जेनजीओको आन्दोलन नियन्त्रणभन्दा बाहिर। नेपाली सीमा क्षेत्रमा पनि भारतले कडाई गरिरहेको छ भने राष्ट्रपति पौडेलको अवस्था पनि गम्भीर रहेको छ। केपी शर्मा ओलीले गरे राजीनामा दिने घोषणा, तर स्थिति भने नियन्त्रणभन्दा बाहिर। सिराहामा अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी। विराटनगरमा पुष्पलालको शालिग ढालियो र चोकको नाम जेनजी राखियो। काठमाडौँमा उग्र प्रदर्शन, ओलीसहित शीर्ष नेताहरू निवास र पार्टी कार्यालयहरूमा आगोजानी धडाधड चलिरहेको छ भने नक्साल स्थित हिल्टन होटलमा पनि आगोजानी भएको छ। एमाले उपाध्यक्ष पाण्डेको घरमा पनि आगो लागि भएको छ। विराटनगरमा जेनजीओको प्रदर्शन उग्र प्रदर्शन भइरहेको छ भने झडपको स्थिति पनि माहौल गम्भीर बन्दै गएको छ। युके टुर त्यागेर आन्दोलनमा सहभागी हुँदैछन् गायक दुर्गेश थापा पनि र धनगढीमा पनि देउवाको घरमा आगोजानी भएको छ। नयाँ बानेश्वरमा प्रहरीको गोली चलाएर एकजना घाइते भएका छन् भने अर्का एकजना मृत्यु हुने सम्भावना पुगिसकेका छन्। देउवालाई गगन र विश्वप्रकाशको चेतावनी, सरकारबाट फिर्ता नभए अन्य प्रक्रिया चाल्न पर्ने बाध्यता हुनेछौँ। सरकारलाई दिएको समर्थन फिर्ता लिने जनमत पार्टीको पनि निर्णय भइरहेको छ। सांसद पदबाट राजीनामा दिने सुमना श्रेष्ठको घोषणा। एमाले पार्टी कार्यालय सुर्खेतमा पनि तोडफोड भइसकेपछि आगोजानी भइसकेको छ र काङ्ग्रेस पार्टी कार्यालयमा पनि तोडफोड प्रक्रिया अगाडि चलिरहेको छ। काङ्ग्रेस महामन्त्री थापाको घरमा पनि आगो लागि भइरहेको छ भने बुद्ध एयरले आजको सम्पूर्ण उडानहरू ठप्प स्थगित गरेको छ। त्रिभुवन विमानस्थल पनि बन्द गर्ने तयारी भइसकेको छ। युवा पुस्ताले देखाएको चासोप्रति संवेदनशील हुन महासङ्घको आग्रह। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा भन्छन्, 7 बुँदे एमालेसँगको 7 बुँदे खैला बैला, अब सरकार छोडेर हामी जेनजीओतिर लाग्ने भन्ने घोषणा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा बन्द भइसकेको हामीलाई तपाईँहरूलाई जानकारी दिँदा दिँदै रिपोर्ट आइसकेको छ भने ओली निवास बालकोटमा पनि आगोलागी भइरहेको छ। बुटवलमा पनि भीषण वर्षाको प्रभाव नगरी प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहेका छन्। इलाका प्रहरी कार्यालय पनि घेराउ भएको छ। पोखरा महानगरपालिकामा कार्यालयमा आगोलागी भएको छ। भैँसीपाटी स्थित मन्त्री निवासमा परिषदमा पनि छिरेर प्रदर्शनकारीहरूले आगोलागी सुरु गरिसकेका छन्। काठमाडौँमा विभिन्न स्थानहरूमा प्रदर्शन र आगोलागी पूर्ण रूपमा निरन्तर चलिरहेको छ। पोखरा महानगर कार्यालयमा पनि पूर्ण रूपमा आगोलागी ध्वस्त भइसकेको छ। गगन थापाको रातोपुल स्थित निवासमा पनि आगोलागी पूर्ण रूपमा भइरहेको छ। आगोलागीबाट धेरै धनजनको क्षति भएको छ। जे गरिरहेका छन् ठिक गरिरहेका छन्, यो चाहिँ हुनै पर्ने थियो भनेर यति बेला जनताको आवाज सडकदेखि उठिरहेको छ। आज फेरि संसद भवनभित्र पनि छिरेर प्रदर्शनकारीहरूले मूल गेटमा आगोजानी गरेका छन्। त्रिभुवन विमानस्थलबाट आवत जावत गर्न रोक लगाइएको छ। जेनजीद्वारा आन्दोलनलाई निरन्तरता दिने घोषणा पनि भइरहेको छ। बाजुरामा पनि जेनजीओले पुस्ताहरू खडा भएका छन् र काङ्ग्रेस महामन्त्रीले एमालेसँगको 7 बुँदे सहमति खारेज भएको घोषणा गरेका छन् भने मन्त्रीहरूलाई फिर्ता आउन माग गरेका छन्। सिराहामा पनि कर्फ्यू जारी भएको छ, तर कर्फ्यू जारी भए पनि आन्दोलन भने रोकिएको छैन। माधव नेपाल, शङ्कर पोखरेल र गोकर्ण विष्टको घरमा पनि तोडफोड र आगोलागी सुरु भएको छ। आज प्रत्येक नेताहरूको हालचाल हड्डी फुस्किने गरी यति बेला प्रदर्शनकारीहरूले दिइरहेका छन्। एनजीले पनि यही काम गरिरहेको छ, किनभने यस कामलाई सबै नेपालीहरूले स्वागत गरिरहेका छन्। हिजोको त्यत्रो घटना घटेको स्थितिलाई भयावह छ। यति बेला 400 भन्दा बढीहरूको यति बेला उपचार भइरहेको छ। कहीँ घाइते छन्, कहीँ गम्भीर घाइते छन्। 19-20 जनाको मृत्यु भइसकेको छ। त्यसैले पनि यो आन्दोलन झन चर्किरहेको छ भने सबै नेताहरूको घर घरमा आगोलागी हुने पनि कार्यक्रम चलिरहेको छ। यसलाई निकै राम्रो मानेको भन्दै यति बेला यो गर्नै पर्ने थियो। देशलाई श्रीलङ्का पल्टाउन थालेका नेताहरूलाई देशबाट भगाउनु पर्ने। गणतन्त्रका खलनायकहरू निकास देऊ।
भ्रष्टाचार लगायतका देशको व्यस्त सम्पूर्ण व्यथिति विरुद्ध भदौ 23 गते देशव्यापी प्रदर्शनमा उत्रिएका जेनजी पुस्ताका कम्तीमा 19 जना होनहार युवाले एमाले काङ्ग्रेस गठबन्धन सरकारले कुकर्तापूर्वक आत्महत्या गरेको छ। करिब 300 भन्दा बढी प्रदर्शनकारी घाइते भएका छन् भने सरकारले यो कार्यतापूर्ण निर्दयी कुकर्मको जति भई भर्सना गरिसकेको छ। जेनजी युवाहरूको प्रदर्शन कुनै राजनीतिक नेतृत्व र सत्ता हेरफेरका लागि थिएन। नागरिकका आकांक्षा अनुसार राज्य सत्ताले आवश्यक नीति निर्माण र काम कारबाही अघि बढाउन नसक्दा जेनजी पुस्ताका युवा आफ्नो करियरको चिन्ताबाट माथि उठेर देशको चिन्ता गर्दै सडकमा उत्रिन बाध्य भएका हुन्। उनीहरूले सत्तामा हाली मुहाली गर्दै आएका दलका नेता, तिनका सन्तान, नातेदार र आसेपासेको विलासी जीवन, भ्रष्टाचारी प्रशासक र मुलुकमा व्यस्त भ्रष्टाचार विथिति, स्वेच्छाचारी र बेरोजगारीप्रति आक्रोशित भएर खबरदारी मात्र गरेका हुन्। सत्तामा रहेकाहरूले युवाको मागलाई निरन्तर उपेक्षा मात्र गरेनन्, यो त त्यो केवल बहानामा युवाहरूले आफ्नो आवाज उठाउँदै आएको सामाजिक सञ्जाल समेत त्यही समयमा बन्द गरेको निर्णय गरे। स्थिति सम्हाल्न नसक्ने भयो। यति बेला यस्तो भयो कि त्यही जसरी यति बेला खेलबाड सोचेको थियो तब पनि त्यही खेलबाडलाई यति बेला युवाहरूले सबैले देखाइदिएका छन्। अन्तर्राष्ट्रिय मानव अधिकार कानुनको पक्ष राष्ट्र हो नेपाल। नेपालको संविधानको जनतालाई विभिन्न अधिकार सुनिश्चित गरेको छ, जसमा मानव अधिकार वाका स्वतन्त्रता र शान्तिपूर्ण भेला भएर विरोध प्रदर्शन गर्न पाउने लगायतका अधिकार प्रत्याभूत गरेको छ। सत्तामा बसेकाहरूले आफू अनुकूल हुने गरी यी अधिकार जनतामा प्रत्याजित गर्ने गरेको छ र गणतान्त्रिक शासनमा यही व्यवस्था विशेष गरी यी अधिकार कसैको सत्ता जोगाउनका लागि निलम्बित गर्ने, कुनै पनि बहानामा नागरिकका यी अधिकार खोज्ने, अधिकार जेसुकैको नाममा पनि आफ्नै स्वार्थमा पुरा गर्न खोज्ने यति बेला केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, यी तीनटा नाइकेहरूलाई देशबाट निकाल्नुपर्ने र त्यस मुनि मुनि रहेका मैहु भन्ने नेताहरूलाई पनि निकाल्नुपर्ने ठुलो नाराबाजी सहित भएको छ। जसरी पनि निकाल्नुपर्नेमा सबै देखिएका छन्। जेनजी आन्दोलन उग्र बन्दै गएको छ। ओली विरुद्ध जसरी पनि जे पनि गरेर हुन्छ ओलीलाई देश निकाल्न गर्ने उनीहरूको धारणा छ। सोमबारदेखि सुरु भएको जेनजीओ आन्दोलनले उग्र रूप लिएको छ। मंगलबार आन्दोलनलाई समर्थन गर्दै अन्य युवाहरू पनि काठमाडौँ आएपछि आन्दोलन झन भड्किएको छ। उनीहरूले युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन भन्ने खालको नारा लगाइरहेका छन्। उनीहरूले अब पनि परिवर्तन नभए यो देशमा केही हुन नसक्ने भन्दै परिवर्तनको माग गरिरहेका छन् भने निर्वाचनको पनि माग गरेका छन्। उनीहरूले केपी शर्मा ओली चोर, देश छोड, ज्यान मारा, प्रधानमन्त्री मुर्दाबाद, हत्यारा गृहमन्त्री मुर्दाबाद, विद्यार्थी मार्न पाइँदैन जस्ता नाराहरू लगाइरहेका छन्। बानेश्वरमा एकजना युवा पक्राउ परेका छन् भने एकजना वृद्धले भने आन्दोलनमा मृत्यु भएका 21 जना के गरेका थिए भन्ने प्रश्न गर्दै अगाडि आएका छन्। उनीहरूले बाटोमा टायर बालेका छन् भने प्रहरीले बनाएका ब्यारिमियम पनि तोडेर अगाडि बढिरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द, सेना परिचालन भएको छ। सुरक्षाका कारण देखाउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिएको छ। त्यहीसँगै विमानस्थल क्षेत्रमा सेना परिचालन गरिएको छ। निरन्तरताको आन्दोलन, तोडफोड र आगोजानीले विमानको सुरक्षा स्थिति गम्भीर बन्दै गएको विमानस्थल बन्द गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार विमानस्थल आसपासका क्षेत्र निरन्तर रूपमा आगो लागेका घटना भइरहेको र घटनाले हवाई सुरक्षा चुनौतीपूर्ण बनाएको पनि बताइएको छ। त्यसैले पनि विमान यति बेला बन्द गरेको जानकारी दिएका छन्। ओली बालकोट स्थित निजी निवासमा पनि आगोलागी भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भक्तपुर स्थित निवासमा पनि प्रदर्शनकारीहरूले आगोजानी सुरु गरिसकेका छन्। घरमा तोडफोड गर्नुका साथै प्रदर्शनकारीले आगोजानी गरेका हुन्। प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा दुईजना घाइते भएका छन्। घाइते हुनेलाई यति बेला हस्पिटलमा लगिसकिएको छ भने देउवा चुनौती दिँदै गगन विश्वकर्मा फिर्ता बोलाए काङ्ग्रेसको मन्त्रीहरू भने अब गगन थापा निवासमा पनि आगोलागी भइसकेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा निवासमा पनि आगोलागी भइरहेको छ। जेनजी आन्दोलनमा सहभागी युवाले रातोपुल स्थित थापाको निवासमा पुगेर तोडफोड र आगोजानी गरेका हुन्। जेनजी आन्दोलनको दोस्रो दिन आज शीर्ष नेताहरूको निवास तोडफोड र आगोजानी भने क्रम सुरु भइरहेको छ। प्रत्येक नेताहरूलाई अब नछाड्ने उनीहरूको आगोजानी गरेर हुन्छ, चाहे जेसुकै गरेर हुन्छ, कुनै पनि हालतमा नछोड्ने युवाहरू तातिरहेका छन्।
देउबा चुनौती दिँदै गगन विश्वकर्माले फिर्ता बोलाए काङ्ग्रेस महामन्त्रीहरू। आउनु यसबारे केही चर्चा गरौँ। नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारमा सहभागी काङ्ग्रेसका मन्त्रीहरूलाई फिर्ता बोलाएका छन्। मंगलबार विज्ञप्ति जारी गर्दै उनीहरूले नेकपा एमालेसँग भएको 7 बुँदे सहमतिको औचित्य समाप्त भएको घोषणा गर्दै काङ्ग्रेसका मन्त्रीहरूलाई फिर्ता बोलाएका हुन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट राजीनामा दिन समेत आग्रह गरेका छन्। सभापति शेरबहादुर देउवाले आग्रह नमाने अन्य प्रक्रियाबाट कदम चाल्ने बाध्य हुने समेत चेतावनी दिइसकेका छन्। काङ्ग्रेसले यति बेला आफ्नो सरकारमा नरहेको र हाम्रो आफ्नो कुनै पनि मन्त्री नरहेको भन्दै यति बेला आफ्नो सबै कामकाजहरू काङ्ग्रेसभित्रै भएको भन्दै सबैलाई फिर्ता बोलाइसकेको छ। पूर्व राष्ट्रपति भण्डारीले भनिन्, युवा पुस्ताको विश्वास जित्ने कदम चालौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले युवा पुस्ताको विश्वास जित्ने कदम चाल्न आग्रह गरेकी छन्। मंगलबार एक विज्ञप्ति जारी गर्दै उनले सरकार, सुरक्षा निकाय, राजनीतिक दल र नागरिक समाज सबै मिलेर हालको तनावलाई संवेदनशील ढङ्गले समाधान गर्न र युवा पुस्ताको विश्वास जित्ने कदम चाल्न आग्रह गरेकी छन्। युवा पुस्ता प्रदर्शनका क्रममा प्रहरीको गोली लागि ठूलो सङ्ख्यामा युवा विद्यार्थीहरूको निधन भएको घटनाबाट आफू मर्माहित भएको समेत उल्लेख गरेकी छिन्। पूर्व राष्ट्रपतिलाई भने कसैले केही अहिलेसम्म गरिसकेको छैन। नेपालको घटनाप्रति भारतको प्रतिक्रिया समस्या संवादतर्फ सम्बोधन होस्। भारतले नेपालमा जारी जेनजीको आन्दोलनबारे प्रतिक्रिया दिँदै घटनाक्रमलाई नजिकबाट निहालिरहेको छ। भारतीय विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै घनिष्ठ मित्र र छिमेकीको रूपमा सम्बन्धित सबैले समय अपनाउने र शान्तिपूर्ण माध्यम र संवेदनशील मार्फतबाट यस विषयलाई सम्बोधन गर्न आफूले आश राखेको बताएको छ। भारतले सोमबारको आन्दोलनमा धेरै युवाको ज्यान गएको दुःख व्यक्त गर्दै मृतकका परिवारसँगको साथ रहेको बताएको छ। भारतीय विदेश मन्त्रालयको विज्ञप्तिमा हामी हिजोदेखि नेपालमा भइरहेको घटनाक्रमलाई नजिकबाट निहालिरहेका छौँ र यो धेरै युवाहरूको ज्यान गएको अत्यन्तै दुखी छौँ। हामी विचार र प्रार्थना मृतकका परिवारहरूको साथमा छ। हामी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। घनिष्ठ मित्र र छिमेकीको रूपमा हामी सदैव सम्बन्ध रहँदै आएको छ। सबैले समय अपनाउने र शान्तिपूर्ण माध्यम र संवाद मार्फत कुनै पनि विषयलाई सम्बोधन गर्ने कुरा आश गर्दछौँ। हामीले काठमाडौँ र नेपालका अन्य धेरै सहरहरूमा अधिकारीहरूले लगाउनु भएको कर्फ्यूलाई पनि ध्यानमा राखेका छौँ। नेपालमा रहनुभएका भारतीय नागरिकहरूलाई पनि सावधानी अपनाउन र नेपाली अधिकारीहरूले जारी गर्नुभएको कदम र निर्देशनहरू पालना गर्न सल्लाह दिएका छौँ भन्दै यति बेला भारतीयले पनि यस्तो विज्ञप्ति निकालेको छ। भारतको विदेश मन्त्रालयले यस्तो विज्ञप्ति निकाल्दै नेपालमा पनि आफ्नो आफ्नो क्षमता देखाएको छ। पोखरा महानगरको कार्यालयमा पनि आगोजानी भएको छ। जेनजी आन्दोलनमा सहभागी युवाहरूले पोखरा महानगरपालिकाको कार्यालयमा आगोजानी र तोडफोड गरेका छन्। महानगर कार्यालय अघि खटिएका सुरक्षाकर्मीलाई हटाएर आन्दोलनकारीहरूले कार्यालय कब्जा गर्दै आगो लागि र तोडफोड गरेका हुन्।